यो चिटिक्क परेको खरले छाएको घर हेर्नकै लागि अहिले दिनकै 40-50 जना चितवन जिल्लाको पहाडी पालिका इच्छाकामना स्थित मायाटार पुगिरहेका हुन्छन्। 10 वर्ष खाडीका विभिन्न देशमा भौतारिएर फर्किएका टिका गुरुङ अहिले यही 100 वर्ष पुरानो घरको संरक्षण गर्दै इच्छाकामनाको मायाटारलाई पर्यटकीय ठाउँको रूपमा विकास गर्न दिनरात खटिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको निर्वाचन क्षेत्र समेत हो यो। भरतपुरबाट झन्डै 35 किलोमिटर र शक्तिखोरबाट 18 किलोमिटरको दूरीमा पर्ने मायाटार हुँदै पक्की सडक सञ्जाल पुगेपछि चितवन तथा छिमेकी जिल्लाका व्यक्तिहरू रिफ्रेस हुन र स्थानीय अर्ग्यानिक रैथाने परिकार खान पुगिरहेका हुन्छन्। अहिले मायाटार पुग्ने पाहुनाको पहिलो आकर्षण यही घर बनेको र फोटो तथा भिडियो खिच्न झुम्मिने गरेको टिका बताउँछन्।
रातो माटोले लिपिएको छु अनि पुरानो घर सबैको आकर्षणको केन्द्र बनाएको छ र मायाटार आउँदाखेरि चाहिँ यो घरमा फोटो खिचेर जानेहरूको चाहिँ एउटा लर्को चलेको छ।
जीर्ण बनिसकेको घर सबैले रुचाएपछि त्यसको संरक्षणमा जुटेर केही दिन अगाडि मात्रै खरले छाएका हुन्। मायाटार होमस्टेमा 5वटा कोठासहित ग्रुपमा 40 जनासम्म रहन मिल्ने र स्थानीय परिकारहरू घट्टामा पिसेको कोदोको ढिँडो, गुन्द्रुक, लोकल कुखुरा, लोकल बोका तथा कोदोबाट बनेका लोकल रक्सीको स्वादसँगै पहाडी हावापानीको मजा लिन सक्छन् यहाँ जानेले। मुगलिनको बाटोको विकल्पको रूपमा हेरिएको शक्तिखोर फिस्लिङ सडक यही बाटो भएर हिँड्छ र स्कुटी, कार लगायतका साधनबाट सहजै पुग्न सकिन्छ मायाटार। मायाटार पुग्नेले स्थानीय खानाका साथै बालगौरी, पाथिभरा मन्दिर, उपरदाङगढी, लामो झरना, सेतो गुफा घुम्नका साथै रिग्दी खोलाको असला माछाको समेत स्वाद लिन पाउँछन्। आफू मायाटार चिनाउन खटिएको भए पनि गाउँमा अरू युवा नरहेको र बिहेमा जन्ती र मर्दाखेरि मलामीको अभाव भएको समेत उनले बताए। उल्टै विदेशमा बरु हरेक पार्क र बजारमा नेपाली नेपाली भेटिने भएकोले कतै नेपाली यही होइन त भन्ने भान पर्न गएकोमा टिका दुखी छन्। नेपाल सरकारले बेलैमा सोचेर युवालाई नेपालमै रहने वातावरण बनाउनु पर्नेमा जोड दिन्छन्।
अब यहाँ गाउँमा नजिकै अब भोजभतेर भयो भने खाना पकाउने मान्छे भेट्दैन, मऱ्यो भने मलामी बोक्ने, लास बोक्ने चाहिँ मान्छे युवाहरू भेट्दैन। त्यस्तो समस्याहरू छ गाउँघरमा। अब गाउँमा बस्न मजा त एकदम आनन्द लाग्दछ, तर यहाँको दैनिकी हेर्दाखेरि चाहिँ यहाँ अधिकांश जनताहरू एकदमै गरिबीको रेखामुनि छ। बरु युवाहरू तपाईँको दुबई गयो भने विभिन्न पार्कहरूमा चाहिँ नेपाली युवा युवतीहरू टन्नै भेटिन्छन् छुट्टीको बेलामा। अनि बजार गयो भने नेपाली मात्रै भेटिने, होइन यो त नेपालै हो कि जस्तो चाहिँ फिल बनाउँछ त्यहाँ, होइन। कमाएको पनि छ धेरै मान्छेहरूले, आर्थिक अवस्था सुधार पनि भएको छ। तर यही हिसाबमा चाहिँ वैदेशिक रोजगारमा जाने हो भने बारीहरू बाँझो हुने अनि यहाँ उत्पादनशील क्षेत्रहरू चाहिँ हराएर जाने। अब यहाँ सरकारको नारा एकतिर, सोचाइ अर्कोतिर भएको कारणले अब हुन त राजनीतिक कुराहरू नजोड्नु जस्तो लाग्छ। व्यवसाय गर्ने मान्छे अब किन अर्कालाई दोष दिनु भन्ने कुरा लाग्छ, तर व्यतिथि विरुद्ध बोल्नै पर्ने हुन्छ हामी जस्तो युवाहरूले। हाम्रो नेपालमा +2 सकेकालाई 20,000को जागिर सरकारले ग्यारेन्टी गर्न सक्दैन, तर अनपढ मान्छेहरूलाई पनि साउदी, दुबई, कतारले त कमसेकम महिनाको 50,000 त तलब दिइरहेछ नि। यो हिसाबमा पनि अलिकति हाम्रो चाहिँ देश चलाउने शासकवर्गहरूले चाहिँ युवालाई नरोक्ने हो भने पछि यो रेमिट्यान्सले मात्रै देश धान्न सक्दैन। बाँझो बारी भए के अरे बाँझो चाहिँ बारी बाँझो भए पछाडि चाहिँ उत्पादन नभए पछाडि हरेक कुराको महँगी बढ्छ।
सर, यो घर छाइएछ, कति वर्षमा छाइयो?
हजुर, यो घर अहिले चाहिँ लगभग 2 वर्षमा छायो हो।
अनि अलि धेरै वर्ष खप्थ्यो होइन र?
यो खप्थ्यो, अब अलिकता मैले भत्काउने सोच बनाएको थिएँ नि त, त्यही भएर अलि मर्मत पनि गरेको थिएन, त्यो टालटुल गरेको थिएन।
ए
अब अहिले पछिल्लो चरणमा आएर चाहिँ अब घरै मुख्य आकर्षण भयो।
घरै मुख्य आकर्षणको बिन्दु बन्यो।
अनि त्यही भएर अनि यही तलपट्टिको झन् पोहोर मात्रै छ हो यसपालि नै फेरि।
ए
अनि अब चाहिँ यो माग अनुसारको अनि त्यहाँबाट त्यसरी चाहिँ संरक्षण गर्न लागिरहेको छु।
अनि के छ यो खरको उपलब्धता के छ, कसरी जुटाउनु भयो?
खर पाउन निकै गाह्रो, खर त पाउने, अहिले खर काट्ने मान्छे नै भेट्न गाह्रो। अनि एकजना बा चेपाङ बालाई चाहिँ अनि उहाँ चाहिँ पुरानो मान्छे, खर काटिराखेको उहाँलाई। अनि उहाँ लगभग 3 दिन चाहिँ त्यहीँ जङ्गलमै त्यो चट्टानको देख्नुभयो अघि तपाईँहरूले, त्यो पारी खोला पारी इग्दी पारी 3 दिन वहीँ जङ्गलमा बास बसेर अनि उहाँले त कुनै दिन त के अरे चिउरा र चाउचाउ मात्रै खाएर सुत्नुभयो अरे के, खाना लान घरबाट अप्ठ्यारो हुने भएर त्यसो गरेर उहाँले चाहिँ काट्नुभयो।
जङ्गलमै।
काटेर अनि उहाँलाई हामीले पारिश्रमिक पनि दिएका छौँ। अनि तर पहिलाभन्दा निकै कस्टली पर्न आयो अहिले, अब मान्छे नै पाउन गाह्रो, अब सबै ठाउँमा जस्ता भइसकेको छ। अनि हामीले अनि त्यसरी लिएर आएर अनि छायौँ। अब भर्खर 3-4 दिन भयो।
अनि खर यो छाउनी मान्छे त पाइँदो रहेछ।
छाउने मान्छे पनि अहिलेको नयाँ पुस्तामा त्यो सिपै देखेन। मलाई पनि आउँदैन छाउन, म पनि त्यही यसरी छाउनु भन्ने मात्रै मलाई पनि छाउन आउँदैन। र योभन्दा हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ छाउने। अनि अहिले चाहिँ मान्छेलाई सिप भए पनि यो काम गरिराखेको बानी नभएर चाहिँ अल्छी लाग्ने अनि गर्न नखोज्ने, अनि त्यो हिसाबमा देख्यो। र अहिले फेरि अलि आफ्नो गाउँभन्दा अलिक पारी गाउँबाट चाहिँ 5-6 जना कर्मीहरू लिएर आएर यो घर छाइयो। अहिले जस राम्रो देखिएको छ, रातो माटोले लिपिएको छ। अनि पुरानो घर सबैको आकर्षणको केन्द्र बनाएको छ। र मायाटार आउँदाखेरि चाहिँ यो घरमा फोटो खिचेर जानेहरूको चाहिँ एउटा लर्को चलेको छ। अनि यो सँगसँगै मायाटारको सबै ठाउँहरूको प्रचार प्रसार चाहिँ टेवा पुगिरहेछ। यहाँ भर्खरै हामी माथि मन्दिर पनि गएर आयौँ। मन्दिरबाट फर्किँदै गर्दाखेरि चाहिँ ल 15-20 जना मान्छे चाहिँ भक्तजनहरू मन्दिर दर्शन गर्न आएका देख्यौँ। अनि अब नयाँ होमस्टेहरू पनि खुल्ने क्रममा छ।
हाम्रो उता टोलीहरू आउँदै हुनुहुन्छ, उहाँहरू सबैजना मन्दिर गएर चाहिँ आउनु भएको टोली हो।
टोलीहरू आउने मन्दिर गएर आउने क्रम छ। अनि यो हाम्रो चाहिँ ल शताब्दी पुरानो घर हो यो। अनि यो घरको कहानी लामो छ। अनि यो घरको चाहिँ हामीले अब यो घरले मात्रै त हामीलाई पुग्दैन र यसलाई व्यावसायिक रूपमा पनि लानुपर्ने भएको कारणले चाहिँ मैले 2-3 वटा मौरी घर थपेका छौँ।
ए त्यो माथि।
यो पछि थपेको, किनभने घर त हेर्ने फोटो खिच्ने जान्छन्, अब अर्को साल यो खर चाहिँ धुजास भइसकेको हुन्छ।
ए
अब त्यो घर छाउनुको लागि चाहिँ के गर्ने त भन्दाखेरि म यहीँको लोकल अर्ग्यानिक मह बेच्ने, अनि त्यो अर्ग्यानिक मह बेचेको पैसाले चाहिँ यो घर मर्मत सम्भार गर्ने।
सर कति बस्नुभयो बाहिर?
म बाहिर 10 वर्ष,
कुन कुन देश?
मलेसिया 3 वर्ष, दुबई 7 वर्ष।
अब त जानुहुन्न।
अब नजाउँ होला भनेको सायद गइँदैन, अब नजाने सोच चाहिँ बनायो हो।
के छ चितवनबाट कतिको मान्छे उक्लिन थालेका छन्?
चितवनबाट त मान्छेहरू आइरहेछन् अहिले, जाडो महिना पनि घुम्न आउनेहरू आज शनिबारको दिन आज पनि आए 20-25 जना पाहुनाहरू आए। अब कसैलाई भाले कटेर खुवाइयो, कसैलाई सुकुटी बनाएर खुवाइयो, कसैलाई लोकल भटमास खुवाइयो। अलि जाडो बढिरहेछ माघको महिना।
के के रुचाउँछन्?
यहाँ आउनेहरू चाहिँ उहाँहरू त्यो फुर्सदको टाइममा चाहिँ बजारबाट बजारमा भिडभाड, त्यो सहरको धुवाँ धुलो भन्दा बाहिर निस्कौँ भन्ने उद्देश्यले डाँडाकाँडा बाटो पिच छ, सकदेरबाट एकदमै नजिक जम्मा 18 किलोमिटरमा। अनि उपरदाङगढी हेर्दै अनि मायाटारसम्म पुगौँ। मायाटारमा चाहिँ आजकल धेरै चर्चा परिचर्चा पनि छ मायाटारको। अनि मायाटारसम्म आउनुहुन्छ अनि यहाँ आएर अनि यहाँको चाहिँ सुकुटीहरू, अनि त्यस पछाडि भटमासहरू, गुन्द्रुकको अचारहरू, अनि यहाँको हाम्रो कोदोको जुसहरू अर्ग्यानिक, उहाँहरूलाई त्यो कसैलाई मजा लाग्छ। अनि यहाँको रमणीय वातावरण त्यो हेरेर उहाँहरू चाहिँ आनन्द लाग्छन्। अनि बच्चाहरू लिएर आउनुहुन्छ। अनि यो डाँडाकाँडा हरियाली देख्दाखेरि अनि यहाँ गाई बस्तु हेरिरहेको अनि पुरानो घर देख्दाखेरि त्यो बच्चाहरूलाई नयाँ भाइब सिर्जना हुँदो रहेछ। अनि बाआमा साथै बच्चा बच्ची पनि खुसी, त्यही हिसाबले पनि मायाटार आउने गर्छन्।
अनि विदेशको 10 वर्षको अवधिमा ले के सिकायो, कतिको दुःख पाइयो?
विदेशको बसाइले मलाई के सिकायो भन्दा पनि हामीले विदेशमा एकदम ऊर्जाशील उमेर चाहिँ गुमायो जस्तो लाग्छ होइन। सिक्न त हामीले धेरै कुरा सिक्यौँ, तर जुन गर्न पर्ने हामीले पहिल्यै थियौँ, तर हामी अलिकता विकटसँग चाहिँ विकटमा भएको कारणले चाहिँ हामीले म अहिले ल उमेरले चाहिँ हामी अब 35 वर्ष पुगिसकेका छौँ। यत्रो 10 वर्ष विदेशमा बिताउनु भनेको चाहिँ हाम्रो ऊर्जाशील उमेर चाहिँ विदेशमा गइसकेछ। अहिले सम्झिँदाखेरि हामी अहिले अगाडि नै गर्न पर्थ्यो जस्तो लाग्छ।
अब यही हो, अबका भाइहरू पनि धेरै वैदेशिक रोजगार जाने क्रममा छन्। अब यहीँ बसेदेखि सबैजना बसेदेखि चाहिँ हुने हो जस्तो लाग्छ, तर त्यो बाध्यता पनि छ। अब यहाँ गाउँमा नजिकै अब भोजभतेर भयो भने खाना पकाउने मान्छे भेट्दैन, मऱ्यो भने मलामी बोक्ने लास बोक्ने चाहिँ मान्छे युवाहरू भेट्दैन। त्यस्तो समस्याहरू छ गाउँघरमा। अब गाउँमा बस्न मजा त एकदम आनन्द लाग्दछ, तर यहाँको दैनिकी हेर्दाखेरि चाहिँ यहाँ अधिकांश जनताहरू एकदमै गरिबीको रेखामुनि छ, सबैले गरेर खानुपर्ने।
अनि विदेशमा तपाईँ जुन मलेसिया बस्नुभयो, अरू देश बस्नुभयो, त्यतिखेरका साथीहरू पनि फर्किसके कि उहीँ छन्?
मलेसियामा भएको साथीहरू फर्केर आए, 10 वर्ष हामीसँगै बसे, उहाँहरू त झन् अझै पहिला जानुभएको, 10 वर्ष नेपाल आएर फेरि उहाँहरू चाहिँ नेपालमा पनि काम गर्नुहुन्थ्यो, राम्रै काम गर्नुहुन्थ्यो, अनि फेरि फर्किनु भयो उहाँहरू। त्यो भविष्यलाई सेक्योर नदेखेर हो अथवा के हो, फर्किनु भयो। कोही साथीहरूसँगै मलेसियामा काम गरेका कोही चाहिँ कोरिया गएका छन्, कोही नेपालतिरै छन्।
अनि ती साथीहरूले तपाईँले यहाँ नियमित पोस्ट गरिरहनु भएको छ यो ठाउँको बारेमा, कतिको के के कमेन्ट गर्छन् उनीहरूले?
अनि उहाँहरूले चाहिँ होइन राम्रो गरेको रहेछ, प्रगति भएको रहेछ, अनि हाम्रो गाउँ त यस्तो भएछ है भन्छ, अनि खुसी लाग्छ। अनि दुबईमा भएको साथीहरूले, कतिपय साथीहरूले आएर रेस्टुरेन्ट पनि खोलिरहेको छ काठमाडौँतिर, अनि भेटघाट पनि हुन्छ, गफ हुन्छ। अनि कोही साथीहरू त्यहीँ पनि स्ट्रगल गरिरहेको छ, हामी फर्किने वातावरण छैन, अब हामीले यहाँ नेपालमा गएर अब तिम्रो त बरु ठाउँ रहेछ भन्छन् होइन। तर नेपालमा अहिलेको अवस्थामा हेर्ने हो भने युवावर्गलाई बस्न गाह्रै छ, किनभने घरको छोरा मान्छे भइसके पछाडि अब धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। बाआमा बुढाबुढी अवस्था बुढोलीतिर लाग्छ, घर समस्याले घेर्दै आउँछ, अनि इभन चेलीबेटीहरूलाई पनि अब त्यही किसिमको समस्या पर्दै जान्छ। र राज्यले चाहिँ +2 पास गर्ने बित्तिकै यहाँ अहिले भनेको चाहिँ विदेश जानको लागि मात्रै +2 पास गर्ने हो भन्ने किसिमको धारणा बनिसकेको छ।
अहिले पनि थुप्रै छन् के विदेशमा, खाडीमा छन् थुप्रै होइन?
थुप्रै छन्, खाडीमा छन् धेरैजसो। अब बरु युवाहरू तपाईँको दुबई गयो भने विभिन्न पार्कहरूमा चाहिँ नेपाली युवा युवतीहरू टन्नै भेटिन्छन् छुट्टीको बेलामा। अनि बजार गयो भने नेपाली मात्रै भेटिने होइन, यो त नेपालै हो कि जस्तो चाहिँ फिल बनाउँछ त्यहाँ होइन। कमाएको पनि छ धेरै मान्छेहरूले, आर्थिक अवस्था सुधार पनि भएको छ। तर यही हिसाबमा चाहिँ वैदेशिक रोजगारमा जाने हो भने बारीहरू बाँझो हुने, अनि यहाँ उत्पादनशील क्षेत्रहरू चाहिँ हराएर जाने। अब यहाँ सरकारको नारा एकतिर, सोचाइ अर्कोतिर भएको कारणले अब हुन त राजनीतिक कुराहरू नजोड्नु जस्तो लाग्छ। व्यवसाय गर्ने मान्छे अब किन अर्कालाई दोष दिनु भन्ने कुरा लाग्छ, तर व्यतिथि विरुद्ध बोल्नै पर्ने हुन्छ। हामी जस्तो युवाहरूले अब सबैजनाले चाहिँ नेपालमै बसेर केही गर्ने वातावरण बनेदेखि हातेमालो गर्दै अगाडि जान सकिन्थ्यो। आज गाउँमा युवाहरू छैन, चाहिँ बुढाबुढी बुढापाकाहरू बढी छन्। प्राय पल्लो घरको भाइ पनि विदेशतिर, तल्लो घरको साइला पनि विदेशतिर भने जस्तो कोही साउदी, कोही दुबई, कोही कतार। तिनीहरू विशुद्ध फेरि पैसा कमाएर ठुला सपना बनाउँछु भन्न गएको होइन, यहाँ लागेको 4-5 लाख ऋण तिर्नको लागि उहाँहरू जानुभएको छ। उहाँहरू चाहिँ 6 महिना आफ्नै ऋण तिर्न लाग्छ, गएको ऋण यहाँको 100 गुणा 3 ब्याज खोजेर जानुहुन्छ। अनि फर्केर आइसकेपछि फेरि यही माटोमा धस्सिनुपर्ने अवस्था छ। किनभने कोरिया जाने, जापान जाने अवसर त कमैले मात्रै पाउँछन्, पैसा पनि निकै लाग्छ र प्रक्रिया पनि लामो छ। अनि साउदी, दुबई, कतार जानको लागि आजकल 3 लाख 3.5 लाख उठाउने गर्छ एजेन्टहरूले। अनि फ्री भिसा, फ्री टिकट यो केवल नारा मात्र सीमित हुन्छ। अनि युवाहरू चाहिँ गएको छ, उहाँहरू चाहिँ अब आफ्नो चाहिँ लागेको ऋण चाहिँ तिर्नको लागि 1 लाख रुपियाँ कसैबाट ऋण लिन्छ भने 3 वर्षमा उसको चाहिँ 3 लाखभन्दा 1 लाखको 2 लाखभन्दा बढी क्रस हुन्छ ब्याजले गर्दाखेरि चाहिँ। त्यो 100 गुणा 3को ब्याज छ, साहुले छोड्दैन। अनि त्यो हिसाबले चाहिँ हामी पनि त्यही अवस्थाबाट गुज्रिँदै थियौँ। बिस्तारै बिस्तारै अब धेरै लामो समय बसियो पनि। अनि अब चाहिँ नफर्क्यौँ जस्तो लाग्छ, तर अलिकता भविष्यलाई फेरि फर्केर हेर्ने हो भने चाहिँ राम्रो अवसर पायो भने चाहिँ हिँड्नुपर्छ भन्ने हाम्रो सोचाइ बन्छ, नबन्ने होइन। यहाँ धेरै जसो चाहिँ स्कुलमा पढाइरहेका शिक्षकहरू त आजकल चाहिँ त्यो किसिमको मानसिकता बनाइरहेको अवस्थामा हाम्रो व्यवसाय भनेको अब घामपानी जस्तो हुन्छ, सधैँ एक नासको हुँदैन। कहिले रातको 2 बजीसम्म बस्नुपर्ने हुन्छ, पाहुनाहरू आउनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ सानोमा दोहोरीहरू गाइन्थ्यो, त्यो अलिअलि जानेका टुक्काहरू गाएर उहाँहरूलाई कसरी हुन्छ रमाइलो गर्ने अनि उहाँहरूसँग भलाकुसारी गर्ने वातावरण गरिरहेको छु। आउनु भएको छ धेरैजनाले चाहिँ साथ र सहयोग सपोर्ट गर्नु पनि गर्नुभएको छ। अनि मैले मायाटार होमस्टेलाई अगाडि बढाउँदै गर्दा यो ठाउँमा चाहिँ यो हाम्रो नजिकैको पाथिभरा मन्दिरको पनि प्रचार भइरहेको छ। यहाँ सेतो गुफा, सेतो पहरा गुफाको पनि प्रचार भइरहेको छ। यहाँ बाटोमा बसेर यहाँका लोकल चिजहरू बेच्ने वातावरण बनेको छ। आज यहाँ लोकल भाले लोकल बोकाहरूको चाहिँ बिक्री वितरण एकदम राम्रो भइरहेको छ। विभिन्न चाहिँ ठाउँहरूमा अब यही नजिक नजिकै आएर बोका काटेर खाने अनि होमस्टेको रूपमा अगाडि जाने क्रम पनि बढिरहेको छ। सबैलाई मैले ल सबैजना मिलेर गर्नुपर्छ। यहाँ ठाउँको चाहिँ कमसेकम यहीँ घरमा बसेर एउटा पोको बनाएर चाहिँ काफल बेचेर भए पनि 600-700 रुपियाँ एउटा बच्चाहरूले स्कुल पढेर आएर कमाए भनेपछि यो वातावरण क्रिएट चाहिँ गरिरहेको छु। अब चाहिँ यो ठाउँ मायाटारमा आज पनि बिजुली बत्ती विभिन्न बहानामा बिजुली बत्तीको काम रोकिरहेको छ भनेको टाइममा बल्न सकेको छैन। हामीलाई त लाग्छ हामीलाई चाहिँ भोलि होइन आजै बालिदियोस्, किनभने सरकारले हामीलाई तार मात्रै टाङ्दिन। मैले यहाँ यो मेरो टक्राटुक्री घरमा वायरिङ गरेको पनि 50,000 खर्च गरेर वायरिङ गरेका छौँ। अनि एउटा सानो घर, सामान्य घरको लागि 5,000, 6,000, 7,000 जनताले आफ्नै पैसा लगानी गरेर चाहिँ वायरिङ गरेका छौँ भने सरकारले किन यो मेन लाइन जोड्नको लागि यति कन्जुसाइ गरिदिन्छ, त्यो हामी चाहिँ बुझ्न सक्दैनौँ। अनि तर यदि जोडिदिएको खण्डमा यहाँ बिजुली, बाटो सबै कुरा यो त आधारभूत आवश्यकता हो। यसलाई चाहिँ सरकारले पुरा गरिदियो भने पक्कै पनि व्यवसाय गर्ने चाहिँ इच्छुक साथीहरूले, इच्छुक वर्गहरूले चाहिँ त्यसमा ध्यान लगाउँछन्। तपाईँ पनि अब एउटा म त तपाईँलाई बाटो देखाउने मान्छे भनेर भन्छु होइन, त्यो संज्ञा दिन्छु मैले तपाईँलाई। त्यो भनेको चाहिँ कसैलाई उद्धार गर्नु हो होइन, कसै चाहिँ अल्पत्र परेको मान्छेहरूलाई चाहिँ एउटा सही मार्गदर्शन देखाउनु हो। तपाईँहरू आइदिनु भएको छ मायाटारसम्म निकै टाढाबाट, अनि यसलाई चाहिँ अब तपाईँले अझै यो ठाउँको बारेमा चाहिँ अझै अगाडि बढाइदिनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। अब आज बिहान त मौसम निकै खुल्ला थियो।
अनि सर यो एयरपोर्टमादेखि लिएर एयरपोर्टमा झोला बोकेर विदेश जानेदेखि लिएर पासपोर्ट बनाउने लाइन युवाहरूको एकदमै लाइनै छ होइन।
हजुर।
अनि विदेश जाँदाखेरि गर्ने लाखौँ लगानीलाई, लाखौँ विदेश जाँदाखेरि गर्ने लाखौँ लगानीलाई यहीँ पनि केही कृषि अर्थात् यस्तै केही व्यवसाय गरेर लगानी गर्न सकिन्छ। अर्थात् विदेशबाट फर्किएर अब नेपालमा केही गर्छु भन्ने युवाहरूको लागि चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
युवाहरूको लागि चाहिँ जस्तो अहिले 3 लाख रुपियाँ खर्च गरेर उहाँहरू ऋण खोजेर विदेश जानुहुन्छ सामान्य होइन। 3 लाख खर्च गरेर विदेश जाँदाखेरि चाहिँ त्यो 3 लाखको ब्याज चाहिँ क्रमिक रूपमा दिनको 2 गुणा रातको चौगुना बढिरहेको हुन्छ। उहाँहरूले वहाँ गएर भनेको समयमा तलब नपाउने, भनेको बेलामा काम नपाउने समस्या त छँदैछ। अनि त्यो पैसा फेरि अब नेपाल पठाउँदाखेरि उनीहरूलाई 6 महिना 1 वर्ष दिन ऋण तिर्न लाग्छ। अनि बाँकी 2 वर्ष उहाँहरूले कमाउँछ। त्यो कमाउँदा कमाउँदै गर्दाखेरि एउटा मैले भोगेको घटना के हो भन्दाखेरि विदेशमा हामी जसरी पैसा कमाइरहेको दिनभरि काम हुन्छ, सुपरभाइजर म्यानेजरको अन्डरमा बसेर काम गर्नुपर्छ र बेलुका घर फर्किँदाखेरि रुममा सुत्दाखेरि चाहिँ हामीलाई एक किसिमको तनावले सताउने गर्छ। किनभने हामी नेपालमै बसेको भए हामीले चाहिँ परिवारसँग हुन्थ्यौँ, हामीले केही गर्थ्यौँ होला, अरू पनि इन्कमका बाटोहरू हुन्थ्यो होला। भविष्य अब हाम्रो चाहिँ यति हजार तलब छ, यसले चाहिँ हामीले कसरी भविष्यमा सेक्योर गर्ने भन्ने कुराहरू यावत समस्याहरूले चाहिँ सताउनु गर्छ। इभन कतिपय साथीहरू त अब विदेशमा यही सोचाइकै सोचाइले नै अब सुतेको सुतै हुने, अनि त्यस्तो किसिमको पनि डिप्रेसनको कारणले पनि हो। अनि पारिवारिक बेमेल हुने, पारिवारिकमा एकदम विखण्डन छ अहिले। यो जसले नभने पनि यो भित्री रूपमा एकदमै यो जरा गाडिसकेको छ पारिवारिक विखण्डनले। अब श्रीमान श्रीमती बिच चाहिँ एकदम फाटो आउने, परिवारमा सम्बन्धहरू टुक्रिने होइन, पैसाले मात्रै संसार त चल्दैन रहेछ आखिर, त्यो किसिमको छ। यदि यहीँ सरकारले चाहिँ सामूहिक खेतीतर्फ आकर्षित गर्ने युवाहरूलाई एउटा चाहिँ सरकारले चाहिँ अहिले सुन्छु नेपालमा विभिन्न धेरै सुनहरू भित्रिआएको अनेक काण्डहरू भइरहेको, यो कुनै पनि युवाहरूले चाहिँ सुन्न चाहँदैन यो है, देशमा राम्रो होस्, देश अगाडि बढोस् भन्ने चाहन्छन्। अनि यहाँ चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा लाग्छ भने सामूहिक खेतीतर्फ जस्तो 10-15 जना युवाहरूको सामूहिक खेती एउटा पकेट क्षेत्र घोषणा गरेर त्यहाँ सरकारले चाहिँ अनुदान दिने, उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूको चाहिँ पढाइ अनुसारको जागिर दिने। अब यहाँ एकदमै बेरोजगारहरू नै उत्पन्न भइरहेको छ। इभन शिक्षक सेवा आयोगले जागिर खुलायो भने 10,000 शिक्षक सेवाले माग्छ भने 1 लाखजना चाहिँ त्यहाँनिर आवेदन दिएको हुन्छ। अनि 10,000 मात्रै छानिन्छ, अनि बाँकी 90,000 चाहिँ अयोग्य भइदिन्छ। अनि उहाँहरू पढाइराख्नु भएको छ, तर भोलिको भविष्यको चिन्ताले गर्दा उहाँहरू चाहिँ भट्टाभट राजीनामा दिएर विदेश जान पर्ने बाध्यता। अनि यावत छ। हाम्रो नेपालमा +2 सकेकालाई 20,000को जागिर सरकारले ग्यारेन्टी गर्न सक्दैन, तर अनपढ मान्छेहरूलाई पनि साउदी, दुबई, कतारले त कमसेकम महिनाको 50,000 त तलब दिइरहेछ नि। यो हिसाबमा पनि अलिकति हाम्रो चाहिँ देश चलाउने शासकवर्गहरूले चाहिँ युवालाई नरोक्ने हो भने पछि यो रेमिट्यान्सले मात्रै देश धान्न सक्दैन। बाँझो बारी भए के अरे बाँझो चाहिँ बारी बाँझो भए पछाडि चाहिँ उत्पादन नभए पछाडि हरेक कुराको महँगी बढ्छ। हिजोको दिनमा हामी कोदो फापर सबै कुरा हामी नै उत्पादन गर्थ्यौँ, तर आजकल सबै कुराहरू चाहिँ किनेर चलाउनु पर्ने बाध्यताहरू छ। धेरै कुराहरूमा चाहिँ त्यो उत्पादन चाहिँ कमी भएको छ। अनि युवाहरूलाई चाहिँ यहाँ शिक्षा पनि मेन त हामी हिजो चाहिँ म 6-7 क्लास पढ्दाखेरि यो दुई किसिमको शिक्षा नेपालमा लागू हुन सक्दैन, यो दुई किसिमको शिक्षा भयो भने यस्तो हुन्छ भनेर हामीलाई विभिन्न भाषण नाराहरू सुन्दै आएको र होला लाग्थ्यो। हामी त सरकारी स्कुल पढ्ने मान्छे, अब पक्कै पनि दुई किसिमको शिक्षा हुँदैन, एकै किसिमको जस्तो लाग्थ्यो। तर नेपालमा दुई किसिमको शिक्षा छ। दुई किसिमको शिक्षाले गर्दा प्रतिस्पर्धा गर्न सक्दैन। अनि बोर्डिङ पढ्ने र सरकारी स्कुल पढ्नेले चाहिँ एउटै किसिमको प्रतिस्पर्धामा जान सक्दैन। अनि यहाँ देशमा चाहिँ यो किसिमको व्यतिथिले गर्दाखेरि चाहिँ आज धेरै युवावर्गहरू वैदेशिक रोजगार जान बाध्य छन्। उनीहरूको हजारौँ सपनाहरू बेचिएका छन्। सपना सँगसँगै घरमा समस्याहरूको चाङ लागेको छ। आज युट्युबरहरू यति चलेको छ, कतिपय युट्युबरहरू आज फल्नाको आज बिछोड भयो, फल्नाको आज चाहिँ हामी फल्नाको बुढी खोज्दैछौँ, फल्नाको बुढा खोज्दैछौँ भन्नेमा त्यो हेरेर चाहिँ विदेशमा बस्ने त्यो हेरेर चाहिँ यहाँको युट्युबरहरू चलिरहेको अवस्था पनि छ। यो सत्य कुरा होइन, जायज कुरा। अनि आज यो किसिमको व्यतिथि छ। पक्कै पनि अब हुन त हामीले बोलेर के नै होला र, तर युवावर्गले चाहिँ बुझ्न पर्ने कुरा के हो भने हामी सकभर नेपालमै बसौँ, यहीँ फाइट गरौँ, यहीँ चाहिँ हामी शासकवर्गलाई सुधार्नेतर्फ लगाउँ। हामी चुनावमा मात्रै हामी चाहिँ कसैको चाहिँ झोला बोकेर नहिँडौँ, हामी अरू बेला पनि हामी सशक्त भएर लागौँ। मैले बारम्बार भन्नु जुनसुकै नेताहरूलाई पनि तपाईँहरू चुनावमा मात्रै होइन अरू बेला पनि यो ठाउँको समस्या व्यतिथिमा चाहिँ आइदिनुहोस्, यहाँको चाहिँ गरिदिनुहोस्। इभन चितवन भनेको भरतपुर मात्रै होइन, नारायणघाट मात्रै होइन, टाँडी मात्रै होइन, भरतपुर महानगर त एकदमै अब विकासको गतिमा धेरै अगाडि छ। तर त्यही भरतपुर महानगरबाट 35 किलोमिटरको नजिक रहेको इच्छाकामना गाउँपालिका यति विकट र यति चाहिँ यो अवस्थामा हुनु भनेको चाहिँ आज यहाँ विन्टु वाटरले खानेपानीको काम गरिराख्नु तपाईँहरू देख्नुभयो, एकदमै राम्रो संस्था लाग्यो। उहाँहरूले चाहिँ गाउँपालिकाको समन्वयमा काम गरिराख्नु भएको छ। तर चाहिँ हाम्रो यहाँ 128 धुरी घरधुरीमा अब धारा बन्दैछ, तर 60 घरधुरीमा टोयलेट चर्पी छैन र बनाउन सक्ने अवस्था पनि छैन कि। सबै निम्न वर्ग छन्, एक बोरा सिमेन्टीको यहाँसम्म आइपुग्दा 1000 रुपियाँ पर्छ। त्यो किसिमको चाहिँ वातावरण छ, व्यतिथि छ।
देशमा व्यथितिहरू उस्तै छन् र अन्त्यमा चितवनवासीलाई चाहिँ मायाटार घुम्न आउने निम्तो दिनुहोस् न।
हजुर। सम्पूर्ण चितवनवासी र नजिकका जिल्लाहरूमा र चिरपछि सबैमा मेरो नमस्कार छ, मेरो हार्दिक हार्दिक नमस्कार। मेरो नाम टिकाबहादुर गुरुङ, म इच्छाकामना गाउँपालिका वडा नम्बर 2 मा स्थायी निवासी। म यो माटो र भूगोलसँग धेरै नजिक छु। म आज ठुला ठुला सहरको बिल्डिङ घरहरूमा भन्दा चाहिँ म आफ्नै पाखा पखेरामा रमाउन मन लाग्छ र मैले यो पुरानो घरहरूलाई जीवन्त दिने प्रयत्न गरिरहेको छु। अनि तपाईँहरू सबैजना एकचोटि मायाटारसम्म आइदिनु होला। उपरदाङगढी नजिकै उपरदाङगढी छ, उपरदाङगढीबाट 8 किलोमिटरको दूरीमा बाटैमा पिच रोडको छेउमा मायाटार होमस्टे छ। र तपाईँहरूलाई कहीँ कतै बाटोमा समस्या परेको खण्डमा मेरो नाम लिन सक्नुहुनेछ, मलाई फोन गर्न सक्नुहुनेछ 9842770240मा। र नारायणगढ मुगलिनको बाटो अहिले निरन्तर रूपमा दैनिक 4 घन्टा बन्द भइरहेको अवस्था छ। यो बाटो चाहिँ वैकल्पिक बाटो भएर काठमाडौँसम्मको यात्रा गर्न सकिन्छ र काठमाडौँबाट आउँदा टाढी नारायणगढसम्म यात्रा गर्न सकिन्छ। र कहीँ त्यस्तो समस्या परेको खण्डमा, किनभने महखलादेखि शक्तिगढसम्मको भूगोलको मान्छेहरूले मलाई मेरो आफन्तहरू पनि धेरै भएको त्यो त त्यो साइडतिर आफन्तहरू धेरै साथीभाइहरू भएको कारणले पनि केही समस्या पऱ्यो भने मैले त्यसलाई चाहिँ समस्या समाधान गर्न सक्छु। अनि मायाटारसम्म आउनुभयो भने मैले अहिले 5वटा रुमको चाहिँ व्यवस्था गरेका छौँ र 40 जना 35-40 जनासम्म चाहिँ मैले ग्रुपमा आउनेहरूलाई म्यानेज गरेर पठाइरहेका छौँ। यहाँको लोकल चाहिँ समुद्री सतहदेखि 1500 मिटरको हाइटमा चरेका लोकल बोकाहरू काटेर खुवाउने, अनि यहाँको लोकल भालेहरू खुवाउने, गुन्द्रुक साँधेर खुवाउने, अनि यहाँको न्युरोहरू खुवाउने, यहाँको लोकल चिजहरू खुवाउने मैले प्रयत्न गरिरहेका छौँ। व्यवसाय त आफ्नो ठाउँमा छँदैछ, व्यवसाय सँगसँगै धेरैजनासँग चाहिँ आत्मीयता बढ्दै गइरहेको छ, खुसी लाग्छ तपाईँहरू पनि आइदिनु भएको छ। र चितवनवासी सबैलाई चाहिँ एकचोटि मायाटारको यो डाँडा काँडा अनि सिराइचुली, हाम्रो इच्छाकामना मन्दिर, लामो झरना अनि गर्मीको टाइममा यो डाँडा काँडा उक्लिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। मेरो भनाइहरूमा कुनै पार्टी विशेषलाई, कुनै समूह विशेषलाई मेरो कुनै पनि इङ्गित गरेको छैन मैले। यो नेपाल हामी सबैको हो, हामी सबैले हामी बाँच्न पाउनु, स्वतन्त्र रूपले बाँच्न पाउनुपर्दछ, कानुन सबैलाई बराबर हुनुपर्दछ भन्ने मात्रै मान्यता हो। हस् त, धन्यवाद।